संविधान 2072 ले पनि हामीलाई यसले सम्बोधन गरेको छ। यसैको सिलसिलामा यही संविधान कार्यान्वयन गर्ने र मुलुकमा रहने सबै जात जाति, भाषा, धर्म, संस्कृतिहरूको जगेर्ना गर्ने क्रममा हाम्रो फुङलिङ नगरपालिका यो स्थानीय सरकारले आफ्नो नगरपालिकाभित्र जति पनि हामी जात जातिहरू बसोबास गरेका छौँ, जति धर्म समुदायहरू छौँ, यी सबैको जगेर्ना गर्ने महत्त्वपूर्ण भूमिका स्थानीय सरकारको हुन आउँछ। यसैले हामीले आउने बित्तिकै हाम्रो स्थानीय चुनाव सम्पन्न भए लगत्तै हाम्रो पहिलो जिल्ला सभाबाट, नगर सभाबाट हामीले रकमहरू विनियोजन गर्दा हाम्रो यो तल्लो क्षेत्रमा यहाँ दुईटा रहेछ। पहिला माथिल्लो क्षेत्रमा पनि गुरुङहरूको एउटा भवन निर्माण भइराखेको कुरा पनि हामीले सुन्यौँ, हामीले देख्यौँ। अनि माथि मात्रै होइन, पेलु सङ्घलाई पनि चाहिन्छ। त्यो चाहिँ छाता सङ्गठनको रूपमा रहेको होला। योगेन्द्र दाईसँग मैले कुरा गर्दा त्यहाँ पनि रकमहरू गएको नगरपालिकाले विनियोजन गरेको रहेछ। त्यो कामहरू पनि सम्पन्न भएको छ। काम त सम्पन्न भएको छैन, जे जति रकमहरू विनियोजन भएको छ त्यो कामहरू सम्पन्न भएको छ। र यो क्षेत्रमा पनि एउटा पेलु सङ्घको भवन निर्माण गर्नुपर्छ, हाम्रो एउटा मन्दिर निर्माण गर्नुपर्छ भन्ने कुरा साथीहरूले ल्याउनु भयो। हामीले यसलाई सहर्ष स्वीकारेका छौँ र हामीले रकमहरू विनियोजन गर्दै जाँदा एकैचोटि बाँड्नेलाई साह्रो हुँदो रहेछ। सबैले माग्ने, सबैले आश गरेको पनि हुन्छ। चुनाव जितेर भर्खर आइएको छ र सबै नगरपालिकाभित्र सबैको गुरुङको, तामाङको, शेर्पाको, यी सबै जात जातिहरू जति हामी बसेका छौँ सबैको यो धर्म संस्कृति मन्दिरहरूको संरक्षण गर्नुपर्ने, लिम्बूहरूको माङिमहरू पनि संरक्षण गर्नुपर्ने। यसैलाई हामीले विनियोजन गर्दै जाँदा हामीले 10 लाख रुपियाँ अहिले हामीले लगाएको छौँ र हामीले यो बेला त्यो बेला पनि कमिटमेन्ट गरेका छौँ। र यो भवन कति, यो मन्दिर कति तला बनाउने हो, एक तला बनाउने हो, 3 तला बनाउने हो, कति तला बनाउने हो, यो रकम चाहिँ हामी वर्षानी क्रमागत रूपमा पनि यसलाई आउने परिषदमा, आउने नगरसभामा यसलाई हामी पारित गरेर यो भवन सम्पन्न गरुन्जेल हामी सक्छौँ भनेका छौँ। र हाम्रो कार्यकाल 5 वर्ष र हामी 3 वर्षमा यो भवन सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। 3 वर्षमा कति लाग्ने हो? अब हामीले 20 लाख सहयोग गर्नुपर्ने हो, 30 लाख सहयोग गर्नुपर्ने हो, नगरबाट हामी सहयोग गर्छौँ। र तपाईँहरू जति दाताहरू हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ, सबै दाताहरूप्रति पनि हामी नगरपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। जसले जग्गा दिनुभएको छ, हरिमाया दिदी यहाँ आउनुभएको छ, पर शिक्षा कार्यालय पनि दिनुभयो, ती 3 रोपनी जग्गाहरू जो सुविधार भए यहाँ सूर्य दाईहरू हुन्छ, दाईहरू तलदेखि के अरे रमाइलोबाट पनि आउनुभएको छ, उहाँहरूको बुवाले पनि दिनुभयो। उहाँहरू सबै जहिले पनि दानै दान मात्रै गर्ने, यत्र यत्र भवन बने। अब यो भवनहरू पनि के भयो भने अब भवन चाहिँ को बस्ने होला भन्ने भएको छ। शिक्षा कार्यालयको लागि दिनुभयो। अब अहिले सङ्घीयतामा जाँदाखेरि सबै अफिसहरू चाहिँ अब गाउँपालिकातिर पनि गयो, त्यसले गर्दा नगरपालिकै पो ल्याएर एउटा राख्नुपर्छ कि भन्ने पनि हामी सोचिराखेका छौँ। त्यसले गर्दा जो दाताहरूले जे प्रयोजनको लागि जग्गाहरू दिनुभएको छ त्यो चाहिँ प्रयोग होस्, त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नगर सरकारको पनि प्रमुख प्राथमिकतामा छ। हामीले यहीँ तपाईँहरूले सबैले मिलेर यहाँनिर दिल्लीजुङ महादेवले जुन एउटा बस पार्कको लागि जग्गा दिनुभयो, नाम दिल्लीजुङ महादेवको मात्रै रह्यो, तर तपाईँहरूले पनि दिनुभयो। तपाईँहरूले 8 आनी 4 आनी अर्को सट्टा भर्नाको लागि पनि त दिनुभएको छ नि। त्यसले गर्दा तपाईँहरूको नाम पनि त्यो यो बस पार्कमा आउनुपर्छ कि। एकजनाले एकमुष्ट जग्गा त दियो, तर त्यो बापत अरूले त्यसको भरपूर के त्यसलाई अलिअलि सपोर्ट गरेको छ। कसैले 8 आनी गर्नुभयो, कसैले 4 आनी गर्नुभएको छ, सपोर्ट जम्मैले गर्नुभएको छ। यो सबै दाताहरूको नाम चाहिँ आउनुपर्छ। त्यसैले आउने सालदेखि नै हामी बस पार्क पनि यहीँ चलाउनको निम्ति अहिले पनि बस पार्कमा हामीले 60 लाख विनियोजन गरेका छौँ। र यी जति हामीले तल्लो क्षेत्रमा हामीले रकमहरू जम्मै 1 करोड 1.5 करोड जति रकमहरू यही समुदायभित्र हामीले विनियोजन गरेका छौँ। यो काम सम्पन्न समयमा होस्।
यो अनुरोध पनि गर्न चाहन्छु। र यो भवन पनि समयमा यो 10 लाख रुपियाँ अहिले खर्च भयो भने पछि नगरमा काम गर्दै जाँदा कुनै पैसाहरू बाँचेछ भने हामी त्यो बेला पनि यही साल पनि हेर्न सक्छौँ। कसैले काम गर्न सकेन, रकमहरू उब्रियो भने अहिले सरकारले अलिकति रकम थप्ने कुरा पनि छ, त्यस्तो आयो भने यो 10 लाख मात्रै होइन, अर्को 10 यही साल पनि थपिन सकिन्छ। कामको प्रगति राम्ररी गरिदिनु भयो, समयमा काम सकिदिनु भयो भने नगरपालिकाको ध्यान त्यता जाने रहेछ र हामीलाई सफल बनाउने तपाईँहरू नै हो। हामीले गरेको रकमहरू विनियोजन भयो, समयमा काम सम्पन्न भयो भने हामी जसले राम्रो पहिला काम गर्छ त्यसलाई नै पहिलो प्राथमिकता दिने हो, नगर सरकारले त्यसलाई हेर्छ। त्यसले गर्दा हामी सबै यो भवनहरू निर्माण गर्नको निम्ति सबै जात जाति, भाषा भाषी, धर्म समुदायको संरक्षण गर्ने काम पनि हाम्रो हो। त्यसैले हामीले यसलाई सपोर्ट गर्छौँ र तपाईँहरू यो भाषा, धर्म, लिपि जे जस्तो अवस्थामा छ, यो चाहिँ अब हामी अघि नै कुरा आयो, हामी अलिकति भाषामा कमी भयो भन्ने भयो। अब यहीँ भाषा हामीले बनाइसक्यौँ भने यहीँ मान्छे राखेर, यहीँ गुरु राखेर पनि भाषा सिक्ने भयौँ। यो भाषाले अरू जातलाई पनि सपोर्ट गर्छ। सबै जातको भाषाहरू, धर्म संस्कृतिहरू बुझ्न सक्यो भने त्यही मान्छे सभ्य हुन सक्छ, त्यो समाज अगाडि बढ्न सक्छ। सबै मिस्कट भाषाको एउटा बिचमा हामी बस्यौँ भने हामी सबैलाई आफ्नो संस्कार गर्नको लागि सबै कुरामा सहयोग पुग्न सक्छ भन्ने कुरा पनि स्थानीय सरकारले आशा राखेको छ। यही कुराहरू तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। आज पोखरादेखि पवित्र मन्दिर पाथिभराको काखमा रहेको यो ताप्लेजुङको फुङलिङ नगरपालिकामा तपाईँहरू पाहुनाहरू आउनुभयो। सौभाग्यवश हामीले यो शिलान्यास गर्ने अवसर यहाँको समुदायले हामीलाई प्राप्त गर्यो र तपाईँहरूको यहाँसम्म आउँदा पाहुनाहरूको बसाइ सुखदमय रहोस् र फिर्किँदाखेरि आफ्नो गन्तव्यमा पुग्न सक्ने शक्ति पाथिभरा माताले प्रदान गरून्। आजको हाम्रो शिलान्यासले त्यो शक्ति, त्यो उत्साह, जोस र जाँगर पेलु समुदायलाई प्राप्त हुन सकोस् र समयमा आफूले थालेका कामहरू सम्पन्न गर्न सक्नुहोस्। यही शुभकामनाका साथ यो शिलान्यास कार्यक्रमको केही प्रमुख अतिथिको हिसाबले, शिलान्यास कार्यक्रमको प्रमुख एउटा अतिथिको हैसियतले नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो शिलान्यास कार्यक्रम सफल रहोस्, सम्पन्न रहोस्, यही शुभकामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।